मलाई ओली जिते के, ईश्वर हार के, मलाई चासोको विषय हो। तिनीहरू घर झगडा। कसैकी छोरी पहिला गई र त्यसका घरमा गएर बाबुआमालाई गएर तेरी छोरी यस्ती तेरी छोरी उस्ती यताउति भनेर गफ लाए जस्तो, भोलि ज्वाइँसहित आए पछाडि छोरी ज्वाइँ एकै ठाउँ मिलेर डङ्ग लाएर ज्वाइँ हुने खाने रहेछ भने मेरा ज्वाइँ छोरी आइथेन भनेर बजारमा गएर मासु खाने भए मासु, मासु नखाने भए पनिर किनेर लिएर गएर तरकारी र मसला बनाएर घर खर्च गर्छ उसले। अहिले तेरी छोरी हिँडी भनेर हामीले गएर बाटो कुरो गरे जस्तो। एमालेको अधिवेशन, त्यसका अधिवेशनमा को आएर आउन् कि गएर जाउन्, हामीलाई चासोको विषय होइन, आम जनताको लागि चासोको विषय होइन, हो हुँदै होइन।
कसरी होइन? यो देशको निर्णायक राजनीतिक शक्ति हो, सरकारको नेतृत्व गरेको पटक पटक।
किनभने सुन्नुहोस्, त्यस्ता डगहरूको कुरा नगर्नुहोस् न। यी राज्य दोहन गर्ने डगहरूको कम्पिटिसन भएको छ, डिओजीहरूको हो होइन, तिनलाई योभन्दा ठुलो उत्तम शब्द छैन।
डिओजी तपाईँले सम्मानित नेताहरूलाई ड्रग भनिदिने, कुकुर भनिदिने,
त्यो डिओजीहरूलाई यहाँभन्दा उच्चतम शब्दले सम्मान गर्न सकिन्न। सम्मान गर्नलाई मैले साप लगाइदिएको छु, डिओजी साप भनेको छु, चाहिन्छ भने त्यही साप प्रयोग गर्नुहोस्। यी डिओजी साप किन डिओजी साप भने
होइन? म त्यस्तो तुच्छ शब्दहरू प्रयोग गर्दिनँ।
कस्तो तुच्छ छ डिओजी साप
डिओजी यो देशको चार चार पटक प्रधानमन्त्री भइसकेको व्यक्ति।
हो, डिसिप्लिन नभएको, ओबिडियन्ट नरहेको, गुड मान्छे होइन। डिओजी साप भन्न मिल्दैन। डिसिप्लिन नभएको, ओबिडियन्ट छैनन्, गुड मान्छे होइन, प्रमाणित भएको छ। डिओजी साप होइन। योभन्दा अरू के भन्नुपर्छ तपाईँ? ल भन्नुहोस्, उच्चतम शब्द खोज्नुपर्छ अर्को। यी डिओजीहरूको तपाईँको सुन्नुहोस्, पानी ट्याङ्की पोखरेल हो, पुरै पार्टीको नाम सिपिएन युएमएल, फुल फर्म भन्नु पर्यो भने उपयुक्त फुल फर्म के हुन्छ थाहा छ? Corrupted party of Nepal ultimate मिलाएर लिने भनौँ भने शुद्ध उच्चारण हुन्छ हो। के का लागि भनिस्?
अनि तपाईँलाई गाली खान रहर लाग्छ?
के को गाली खानु नि?
एमालेका झोलेहरूले फेरि तपाईँलाई गाली गर्ला।
यथार्थ कुरो गर्दैछु म। तपाईँको हिजो एउटा त्यो पुड्के छैन, पुड्के देव प्युठानतिर पुगेर छ।
वामदेव गौतम।
पुड्के के भन्दै थियो, मैले यो जिल्लामा 14वटा बाटो बनाएँ, खानेपानी लिएर आएँ, जम्मै ठाउँ पुगेन होला, त्यो अधुरो काम भएर म यहाँ आएको। पत्रकारले तपाईँ चुनाव हारे पछाडि फर्केर आउनुभयो थियो, अहिले किन आएको नि, चुनाव आयो भनेर आएको, यही होइन क्वेसन? ती फटाहरूले भने पछाडि म यी अहिले मालपोत कार्यालय गएर आएको। ए पुड्के, ओइ पुड्के यहाँ हेर, यहाँ यो मैले यो मालपोत कार्यालयबाट लिएर आएको।
के छ त्यसमा भन्नुहोस् त ठ्याक्कै।
ओइ बामे पुड्के यहाँ हेर, त्यो 14वटा बाटो तैँले बनाइदिया भए यो मालपोत कार्यालय दिल्ली बजारमा गत आर्थिक वर्ष मात्रै घर जग्गाको कारोबार नचल्या बेलामा जनता छोराले तिरेको 3 अरब 23 करोड 14 लाख 10,188 रुपियाँ कर तिरेको छ। यो चाहिँ तेरो बाउको यो पैसाले गरे कि तेरो बाउको पैसाले गरे भने? त्यही भएर तेरो मेरो गोजीको हाले गरेर भन्ने, मैले गरे विकास भन्ने। खड्गे त्यही भन्छ होइन? हो हो, खड्गेले त्यही भने होइन? यी विकास निर्माण जति जम्मै मेरा भने होइन? यो पैसा चाहिँ कसको रे? 135वटा छन् यस्ता मालपोत कार्यालय देशमा, 135वटा जहाँ जनता छोराले कर तिर्छ। थोरै पैसा हुने, 10-20 करोड 15-20 करोड रुपियाँ पैसा उठ्ने हिमाली जिल्लाका 23वटा, 22-23वटा कति छन् हिमाली जिल्लाका, ती जिल्लामा होला 50 करोडभन्दा कम उठ्ने, नत्र अरू जम्मैमा अरब माथि उठ्छ। 23 घटायो भने 110वटामा अरब माथि उठ्छ, एउटैमा 3 अरब 4 अरबसम्म उठ्छ। यो पैसा झन्डै 2 खरब उठ्छ, 2 खरब। त्यो पैसा चाहिँ कसले खायो? तेरो बाउले भन्नुपर्छ पर्दैन? हामीले तेरो बाउले खायो भन्नुपर्छ पर्दैन? कि तेरो बाउको श्राद्धमा सिद्धियो भन्नुपर्छ पर्दैन? मैले बना भन्ने, मैले बना भन्ने। सार्वजनिक ऋण हाम्रो थाप्ला, गाडी किन्दाखेरि 240%, 3 खरब रुपियाँ त राजस्व तिर्छन् गाडी र मोटरसाइकल किन्नेहरूले। वर्षेनी गाडी र मोटरसाइकलको भन्सार, भ्याट, अन्तशुल्क, भौतिक पूर्वाधार, बुढी गण्डकी जोडेर जम्मै जम्मा गरेर 3 खरब रुपियाँभन्दा बढी पैसाको राजस्व तिर्छन्। 2 खरब रुपियाँ पैसा पेट्रोलियम पदार्थबाट राजस्व जम्मा हुन्छ। 3 2 5, 5 2 7, सञ्चारबाट 1.25 खरब, वित्तीय संस्थाबाट 1.25 खरब, राष्ट्र बैङ्कबाट 1.25 खरब राजस्व सङ्कलन हुन्छ। भन्सारबाट झन्डै 4 खरब 5 खरब, सुनबाटै झन्डै 30-35 अरब, पासपोर्ट बिक्री गर्दाखेरिको हो सुन दिनको 2 किलो, दिनको 2 किलो कर कति पैसा हुन्छ मलाई हिसाब गरेर देखाउ त। 2 किलो सुनको 1 किलोको कति पर्छ अहिले? 1 किलोमा 85 तोला हुन्छ। 2 लाखले हिसाब गऱ्यो भने नि 1 करोड 70 लाख भयो। 50,000ले अर्को गरौँ फेरि 43, 2 करोड 13 लाख हुन्छ। हो, 2 करोड 13 लाख रुपियाँ पैसा 1 किलोमा, 2 किलोमा कति हुन्छ? 4 करोड 26 लाख दिनको, इन्टु 366 दिन गर्नुहोस्। त्यो पैसा कहाँ जान्छ? कसको कहाँ गयो त्यो? अर्को तपाईँको यो यातायात सवारी कर, तुर्र सिटी लाए पछाडि 1000 जरिवाना, त्यो पनि रासो हो नि। कहाँ जान्छ त्यो पैसा? कसले लिएर गयो त्यो पैसा? कसले खान्छ रे? अनि तपाईँको फर्म खोलेर बसेका मान्छेहरूको गिटी बालुवा इँटा निकासी कर हो, जडीबुटीहरूको निकासी कर, यार्सा गुम्बा चिराइतो पाँचौले धसिगारे पाखनबेद, यिनीहरू देश विकास निकासी हुन्छ, निकासी, रातो च्याउ, वन पैदावार, नदीजन्य पदार्थ हो, ढुङ्गा माटो, तिनीहरू होटलहरूका रोयल्टी, विद्युत प्राधिकरणको रोयल्टी, विद्युत प्राधिकरणले रोयल्टी बुझाउनु पर्छ राज्यलाई कर, होइन? अनि पर्यटकहरू आउँदा दिनको $3, त्यो पैसा जम्मै रासोमा आउँछ। खोइ रासो, रासो खोइ, रासो लुटाएर खाने तिमीहरू। चुरोट रक्सीमा, रक्सी र चुरोटा कति उठ्छ होला दिनको? 5 करोडमा के कति भनेदेखि 40 लाख मान्छेले चुरोट खान्छ, सम्झनुहोस्। सरदर चुरोट खाने मान्छेले 10 खिली चुरोट खान्छ भन्नुहोस्। एक खिल्लीमा सरदर 40 रुपियाँ 4 रुपियाँ पर्छ कर। ल भन्नुहोस्, 40 लाख इन्टु 10 खिल्ली गर्नुहोस्, 4 करोड थान्नुहुन्छ। इन्टु 4 रुपियाँ गर्नुहोस्, 4 करोडवटा चुरोटको 4 रुपियाँ दरले 16 करोड रुपियाँ पैसा हा गर्दाखेरि जनताले तिरेको छ। एक बोतल बियरमा 1 लिटर बियरको अन्तशुल्क र कर गर्दाखेरि कति पैसा पर्छ थाहा छ तपाईँलाई? 343 प्लस भ्याट, 345 प्लस भ्याट 1 लिटरमा। 1 लिटर भनेको फेरि बोतलमा गर्नु होला तपाईँहरूले, 300 त्यो एउटा छ नि पुन्टे भन्ने, 300 ml को हुन्छ, 3 बोतल 3.5 बोतलले मात्रै 1 लिटर हुन्छ। त्यसमा तिर्या कर। अब तपाईँले त्यसको 500 रुपियाँ राख्नुहोस्, 3 बोतल किन्नुहोस्, पुन्टे बियर 3 बोतल किन्नुहोस् होइन, अनि त्यसलाई 450ले कति पैसा आउँछ त्यसमा 450 घटाउनुहोस्, बाँकी रहेको मात्रै बियरको पैसा हो। तपाईँले 170ले 270ले खाएको छ भने कतिले खानुहुन्छ? बजारमा कति छ मलाई थाहा होइन। 170ले खाएको छ भने होइन, 200 रुपियाँ बोतलमा खाएको छ भने 600 तिर्यो नि, 600 तिर्दाखेरिको होइन 650 जति पर्न आउँछ, त्यो 450 रुपियाँ पैसा घटाउनुहोस्। जम्मा 150को हो के 3 बोतल बियर, 50 रुपियाँ चाहिँ तपाईँको बियरको मूल्य हो, 20 रुपियाँ चाहिँ पसलेको नाफा हो, बाँकी जम्मै कर हो। बुझ्नुभयो? अब बुझ्नुभयो नि? अब यस्ता बोतल कति कति लिटर बिक्छ दिनमा? कति लिटर? 1 लिटरको 345 प्लस 13% भ्याट उडान गर्नुहोस्। अनि त्यो पैसा खोइ, त्यो पैसा खोइ? हरेक व्यक्तिले फर्म खोलेको छ, फर्मको पैसा लिएर गएर तिर्या खोइ?
अनि सबै विकास निर्माणमा लगानी भयो, त्यो
स्थानीय निकाय कहाँनिर भयो अरे?
विकास निर्माणमा लगानी हुने त।
अनि के तपाईँ पत्रकार भएर कहाँनिर बसेर बस्नु भएको छ? मैले कति पैसा भने अहिले देशले राजस्व कति उठायो अरे? कति उठायो? 11 खरब 80 अरब रुपियाँ पैसा उठायो गत वर्ष। 3 खरब गाडीको, 2 खरब मालपोतबाट, 2 खरब पेट्रोलको, 7 खरब भयो। सञ्चारको 1 खरब, 1.25 खरब होइन सञ्चारबाट, अनि त्यस पछाडि गएर वित्तीय संस्थाबाट 1.25 खरब होइन, बिमा, विकास बैङ्क, बैङ्कको नाफाको 30% कर्पोरेट ट्याक्स प्लस त्यहाँ राखेका पैसाको ब्याज, ब्याजको 6%, राष्ट्र बैङ्क, यसैमा 12 खरब भइसक्यो। भन्सार खोइ, भन्सारको 6 खरब खोइ, अनि आन्तरिक त्यो गिटी बालुवा बेच्या पैसा खोइ, सुनकोबाट आएको पैसा खोइ, अनि त्यस पछाडि गएर तपाईँको रजिस्ट्रेसन गरे पैसा खोइ। विद्यार्थी बाहिर विदेश जाँदाखेरि 3% ट्याक्स तिर्नुपर्छ एनओसी लिएर, थाहा छै छैन? त्यो पैसा खोइ, कति अरब लिएर हिँड्यो भन्छन् विदेश गयो भने, त्यसको 3% यहाँ तिरे पछाडि मात्रै नो अब्जेक्सन लेटर लिएर गए पछाडि 3% पैसा ट्याक्स हालिदिए पछाडि मात्रै बाँकी पैसा पठाउनु पाउँछ उसले। 20 लाख पठाउनु पऱ्यो भने 60,000 रुपियाँ पैसा विदेश छोराछोरी पढाउने मान्छेले 60,000 कर तिर्नुपर्छ पहिला, त्यो पैसा खोइ। अनि पासपोर्ट बनाउँदाखेरि जिल्लाबाट बनाए 5,000, केन्द्रबाट बनाए 10,000, हराएर बनाए 12,000, कतिवटा कति त्यसको पैसा कति? अनि जम्मै फर्महरूले 5,000 त मिनिमम तिर्ला नि त। घरबाल कर तपाईँले यही रजिस्ट्रेसन गरे होला नि। वर्षमा अडिटर बनाएर त्यो जिरो कारोबार देखाउँदाखेरि पनि कति लिन्छ अडिटरले? त्यहाँ पैसा कर कार्यालयमा कति तिर्नुपर्छ? मिनिमम 2,500। अनि घरबाल करको 1,000 1,500, 5,000 त बुझाउनु पऱ्यो। अनि अडिट फीको 1,500 टिडिएस। त्यति नबुझाइकन 6-7 हजार रुपियाँ पैसा त तपाईँलाई बिलै आउँछ, रसिदै आउँछ। अडिटरले 4,000 लिएर 10,000 नदिकन तपाईँको जिरोको हिसाब मिलाइदिन्छ। तपाईँलाई 6,000को बिल दिन्छ होइन, 6,000को रासोको बिल आउँछ होइन। यस्ता तिर्ने कतिजना छन्? 5 लाख कि 10 लाख?
धेरै छन्।
ठेदारहरूले कमाएको नाफाको इन्कम ट्याक्स, सिमेन्ट डन्डी फ्याक्ट्रीहरूबाट आएको होइन, कोको कोला फ्यान्टा यस्ता सुने होला नि तपाईँले, बेभरेजहरू रेडबुलहरू छ होला नि, तिनीहरू कति? अब मैले हिसाब गर्दैछु म 25 खरबको, तपाईँ भन्नुहुन्छ 12 खरबको, देशले विकास गरिछ 2 खरबको, अनि जम्मै पैसा सिद्धियो विकासमा भन्नलाई वामदेव गौतमको कान्छो भाइ हो तपाईँ? राज्यको पैसा लिएर गएर बाटो बनाउने, मैले बनाएको बाटो भन्ने, त्यस्तो क्वेसन सोधेर हुन्छ मलाई? बाटो उसले बनाएको, ओलीले टावर बनाएको रे, ओलीले दुलेगौँडो बनाएको रे, दुलेगौँडो ओलीले बनाएको। यहाँ यो मोबाइललाई के भन्छ एउटा छ यहाँ, ल हेर्नुहोस् यहाँ उयो एउटा, यसलाई च्याट जिपिटी भन्छन् होइन। दुलेगौँडो कसले बनाएको? हेलो,
Hey there, helmet going. What can I do for you today?
मलाई यो नागढुङ्गा सुरुङ मार्गको वित्तीय व्यवस्थापनको बारेमा के भनिदिनुहुन्छ?
म नागढुङ्गा सुरुङ मार्गको वित्तीय व्यवस्थापनको बारेमा जानकारी दिन सक्छु। के तपाईँलाई विशेष रूपमा कुनै पक्षको बारेमा जान्न मन छ, जस्तै जापान सरकारको लोन, ग्रान्ट वा अन्य कुनै वित्तीय स्रोतहरू?
मलाई अहिले जापान सरकारले दिएको लोन र ग्रान्ट कति हो र अन्य पनि केही छ भने त्यो समेत भनिदिनुहोस्।
ठिक छ। म अहिले नागढुङ्गा सुरुङ मार्गमा जापान सरकारद्वारा प्रदान गरिएको लोन र ग्रान्टको रकम र अन्य वित्तीय विवरणहरू खोजेर बताउँछु। केही समय लाग्न सक्छ, तर म छिट्टो जानकारी दिन्छु।
ल, अनि
नागढुङ्गा सुरुङ मार्गको वित्तीय व्यवस्थापनमा जापान सरकारको निकै ठूलो भूमिका छ। जेआइसीएले यस परियोजनाका लागि 16 अर्ब 63 करोड रुपैयाँको सहुलियतपूर्ण ऋण दिएको छ, जसको ब्याज दर 0.01% र फिर्ती अवधि 40 वर्ष छ। परियोजनाको कुल लागत 22 अर्ब रुपैयाँ अनुमान गरिएको छ, जसमा 6 अर्ब रुपैयाँ नेपाल सरकारले आन्तरिक स्रोतबाट बेहोर्नेछ। ऋण फिर्तीका लागि टोल शुल्क लागू गर्ने योजना छ र निर्माण पुरा भएपछि सञ्चालन र मर्मतको जिम्मा निजी क्षेत्रलाई दिने तयारी छ। यसरी जापान सरकारको ऋण र नेपाल सरकारको आन्तरिक स्रोत मिलेर यो परियोजना सफलतापूर्वक अघि बढेको छ।
Thank you,
तपाईँलाई सहयोग गर्न पाउँदा मलाई खुसी लाग्यो। अरू केही जानकारी चाहिएको छ भने निसङ्कोच सोध्नुहोस्।
अहिलेलाई thank you.
ठिक छ, कुनै पनि बेला तपाईँलाई चाहियो भने म यहाँ नै छु। तपाईँको दिन शुभ रहोस्।
अब जापान सरकारको ग्रान्ट सहयोग, नेपाल सरकारको राजस्व खर्च, अनि त्यस पछाडि गएर अनि जापान सरकारको लोन हो, जम्मा जोडेर नागढुङ्गा बन्यो हो। अब नागढुङ्गा तपाईँ हामीले सार्वजनिक ऋण उठाएर बनाएपछि त्यसको पैसा 40 वर्षमा 1% का दरले पैसा तिर्नु भनिसकेपछि ब्याज दर 1% र तिर्न पर्ने अवधि कति? 40 वर्ष। अब हामीले 70 रुपियाँ दरले 7 किलोमिटर बाटो माथिबाट छ, माथिबाट जाँदा 2 किलोमिटर तल छिर्नुपर्छ। 7 किलोमिटरमा हाम्रो मोटरसाइकल चलाउने मान्छेलाई 5 रुपियाँ दरले 1 लिटरमा 1 किलोमा 5 रुपियाँको तेल खायो भने मोटरसाइकलले त्यति खाने हो नि त, त्यो खायो भने 7 पञ्चे 35 रुपियाँको तेल खान्छ। 2 किलोमिटर त्यसमा पनि गुड्नु परिहाल्यो, 10 रुपियाँको तेलले खायो, जम्मा बाँकी रह्यो 20 रुपियाँ 25 रुपियाँ। अनि तपाईँले 75 रुपियाँ तिर्न पर्ने, 50 रुपियाँ थप निजी क्षेत्रलाई बनाएको हो। राज्यले 1% ब्याजमा लिएर आएर त्यो तिर्ने भनिसके पछाडि त्यहाँबाट उठेको पैसालाई के गर्ने भयो यिनीहरूले? टेन्डरमा लगाउने भए, टेन्डरवालाले भाडा लिने भयो, टेन्डरवालासँग कमिसन लिने भए, यिनीहरूको स्थायी कमाइको स्रोत बनाए। यसलाई भुक्तानी गर्ने 40 वर्ष अवधि हो। हामीलाई त्यत्रो पैसा 40 वर्षसम्म लाग्दाखेरि कि सबैभन्दा कम पैसामा गरे हुँदैन? अनि जनता छोरालाई कम्तीमा 20 रुपियाँ फाइदा हुनु पर्ला नि त, घाटा लाग्ने गरी रेट राख्ने, अनि यो रेट राखेर त्यो कमिसन दिने। जस्तो एयरपोर्टमा छिरायो कि 40, गाडी छिरायो भने 80, अनि त्यहाँ 1 घन्टा बस्नु पऱ्यो भने। पोखरा एयरपोर्टमा गाडी छिरायो भने, गाडीभित्र ट्याक्सी छिरायो भने 1000 रुपियाँ पैसा लिन्छ उसले। थाहा छ तपाईँलाई? 350 दुईचोटि छिरेको, एकचोटि छिरेको 150। पोखरामा गएर हेर्नुहोस् तपाईँले, अहिले गएर एयरपोर्टमा गाडीको कसलाई तिर्ने? आनन्द बतासलाई। आनन्द बतासले बनाइदिए हो। घुस खाएर 10 अरब, अनि बिआरआईको ऋण मासिक हाम्रो रिपेमेन्ट 5 करोड, अनि त्यो पैसा उठाउने ठेक्का आनन्द बतासलाई, आनन्द बतासले उठाउने गाडीभित्र छिर्ने बित्तिकै 350। आहा, यो राज्य दोहन गर्नेहरूलाई अनि तपाईँलाई यिनलाई तपाईँले मैले म जतिको मान्छेले सम्मानजनक शब्द, यहाँभन्दा उच्चतम शब्द के? DOG साप। ल भन्नुहोस्, छ जवाब तपाईँसँग?
त्यो तपाईँको कुरा भयो, तपाईँले कसरी सम्बोधन गर्ने होइन। जस्तो तपाईँहरूले अहिलेका विकास निर्माणका कुराहरू जति पनि भए यी चाहिँ राज्यको लगानीबाट भयो भन्ने, राजाका पालामा भएका चाहिँ राजाले गर्यो, यो त भएन नि अलिकति।
यस्तो कुरा सुन्नुहोस्, यो पैसालाई मैले विकास गरी भन्नु हुँदैन।
त्यहाँ पनि त राज्यले के अरे जनताले कर तिर्थे
हाम्रो पहल कदमी थियोसम्म भने पनि मान्नु पर्ला।
हो, पहल त उनीहरूकै हुन्छ नि, नेताहरूकै,
कसले भन्छ त्यो घुस खाना निम्ति गरे तपाईँले त्यतिकै मुख छाडेको छैन नि मैले। नेपालमा अहिले भएको विकास छ नि, विकास गरेर घुस खाएको होइन।
घुस खाना निम्ति गरे,
विकास गरेर घुस खाएको थियो भने त काम गरे खाए भनेर ए हजुर नमस्कार यसले फेरि गर्छ, अलिअलि कमाइ खाए पनि हामीलाई पनि सुविधा दियो भन्न पाइन्थ्यो।
घुस खानालाई विकास
घुस खानालाई विकास गरे, जस्तो पोखराको एयरपोर्ट 10 अरब पचाउनलाई एयरपोर्ट बनाएको, 23 अरब खानलाई भैरवमा एयरपोर्ट बनाएको, ऊ त्यो बिच जग्गाको 3 लाख रुपियाँ बिघामा जग्गा किनेर 3 लाख रुपियाँ धुरमा जग्गा बेचेर दाम करप्प खाउँला भनेर भ्युटाहरू बनाएको झापा। थाहा छ नि तपाईँलाई, बिचौलियाले दिया 2 बिघा जग्गाको पैसा चाहियो भनेर फिर्ता मागिसक्यो होइन, चलेन नि त, धुरमा गएन नि त, अब घाटा लाग्ने भयो नि त। अब भ्युटाहरूलाई दिया जग्गा फिर्ता चाहियो भन्न थाले, भाउ आएन नि त, चलेन नि त बजार हो। अनि त्यो घुस खाना निम्ति गरे विकासलाई हामीले विकास भन्ने। जस्तो भवनहरू बनाए टन्नै, भ्युटाहरू बनाए टन्नै, के का लागि बनाए? त्यहाँबाट आय आर्जन हुन र जनतालाई सेवा पुग्नलाई होइन। त्यो बनाउँदाखेरि कति कमिसन आउँछ त्यो लिनलाई बनाए क्या। त्यो भएर यिनीहरूलाई यो शब्द उच्चतम हुन्छ। अब अरू भन्नु छ तपाईँको यसमै अर्को, यो च्याट जिपिटीले जतिखेर सोधे नै हुन्छ भनेको छ होइन। जस्तो यसमा के भन्छ,
अनि यता विषयान्तर हुन्छ।
हुँदैन, म यहीँ सोधिदिन्छु, एउटा मात्रै सोधिदिन्छु। हेलो च्याट जिपिटी,
नमस्ते, म यहाँ छु। जुनसुकै बेला तपाईँलाई केही चाहियो भने म तयार छु। के तपाईँलाई आज
मलाई मुगलिन पोखरा सडक खण्डको वित्तीय व्यवस्थापन कसरी भयो त्यसको बारेमा भनिदिनुहोस् त।
मुगलिन पोखरा सडक विस्तार परियोजना नेपालको एक महत्त्वपूर्ण पूर्वाधार योजना हो, जसले 9 किलोमिटर सडकलाई 4 लेनमा विस्तार गर्ने लक्ष्य राखेको छ। यसको वित्तीय व्यवस्थापनमा नेपाल सरकारसँगै एसियाली विकास ब्याङ्क जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूले ऋण र अनुदान उपलब्ध गराएका छन्। साथै स्थानीय स्रोत र निजी लगानीकर्ताहरूको पनि सहभागिता रहेको छ। हालका प्रगतिको अनुसार पश्चिम खण्डमा करिब 60% काम पूरा भइसकेको छ र यो विस्तारले यातायातलाई सहज बनाउँदै आर्थिक विकासमा पनि सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिन्छ।
यसमा एसियन विकास बैंकले कति लगानी गरेको छ?
एसियाली विकास ब्याङ्कले मुगलिन पोखरा सडकमा 4 लेनमा विस्तार गर्न 79 करोड 50 लाख अमेरिकी डलर, जुन करिब 21 अर्ब 50 करोड रुपियाँ हुन्छ, ऋण सहायता प्रदान गर्नेछ। यस ऋणको ब्याज दर 1.5% रहेको छ र नेपाल सरकारले 25 वर्षभित्र फिर्ता गर्नुपर्नेछ। यसले यातायातलाई सहज बनाउने र ढुवानी खर्च कम गर्ने अपेक्षा गरिएको छ।
Thank you.
स्वागत छ। यदि अझ केही जानकारी चाहियो भने म सधैँ तयार छु। तपाईँको दिन राम्रो रहोस्।
अब एसियाली विकास बैंकसँग 31 अरब रुपियाँ पैसा ऋण लिएर आएर 1.5% ब्याजमा पैसा हाल्ने पैसा लिएर आएर त्यो ब्याजको पैसा लिएर आएको छ। त्यो पैसा आयो हो, ल त्यो पैसा लिएर आएर मेरा पाला हेर त्यत्रो छ लेनका घर बाटो वाइ। अनि यो काम गर्दाखेरि जस्तो अब हाम्रो ऊ त्यहाँ कोटेश्वरमा जानुहोस्, जापान नेपाल कर्पोरेसन लेखा छ, चाइना नेपाल चाइना कर्पोरेसन भनेर लेखिया छ। ऊ त्यो साटो बाटोको बाटोमा ह्यान्डओभर गरे हो, त्यो बनाइदिएर अर्काले दिया हो नि हो। अब यस्ता परियोजनाहरू लिएर आउने र त्यो परियोजनामा पनि कमिसन खाने भएको हुनाले तपाईँले भने जस्ता यी फाटाहरू आए आउन् गए जाउन्, आए राम कि गए राम भनेको कारण यो या। अनि पाउनुहोस्, यो गरे यिनीहरूले भन्नु होला, फेरि प्रधानमन्त्री हुँदाखेरि गरे नि, ए बाबा यी फटा नभर म थिएँ भने पनि योभन्दा राम्रो हुन्थ्यो, अझ मेरो ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने नि त्योभन्दा अझै राम्रो हुन्थ्यो।
अनि तपाईँ
किनभने घुस नखाइदिने मान्छे थियो भने, बेलैमा काम गरिदिने मान्छे थियो भने यो झनै चाँडो काम भइसक्थ्यो, बुझ्नुहोस्। अनि त्यो किन तपाईँ भयो नि म भयो नि गर्थ्यौँ भनेर भने यो समय सापेक्ष, जस्तो गाडीहरू बेच्ने देशहरू छन् नि, उनीहरूले सडक बनाइदियो भने गाडी बिको नि त उसको। जाइकाले हामीलाई आएर बाटो किन बनाइदियो भनेर भने, जाइकाले बाटो बनाइदिए पछाडि जापानको टोयोटा गाडी बिक्छ क्या? यहाँ बाटै नभए गाडी किन्छ कसैले? हाम्रा गाउँतिर सरकारले बाटो बनायो, उयो मालपोतको पैसा लिएर गएर बाटो बनाउँदाखेरि बाटो त बनायो, बाटो बनायो हुनाले हाम्रा गाउँलाई के चाहियो? मोटरसाइकल चाहियो। मोटरसाइकल मेरो गाउँमा 2 किलोमिटर बाटो बनाउँदाखेरि 4 करोड खर्च भन्न थाल्यो होइन। त्यो मेरो गाउँमा घरमा मोटरसाइकल जाने भएको हुनाले छ नि, हाम्रो गाउँले 150वटा मोटरसाइकल किने, एउटा मोटरसाइकलमा 2 लाख कर पर्छ, 3 करोड रुपियाँ पैसा त मोटरसाइकल किन्दै दिन गयो, त्यसमा हाले तेलको पैसा कमाइ, बारीको बाटो हाम्रो। अनि अहिले सम्पत्ति कर तिर्न जाँदाखेरि र मालपोत कार्यालयमा रजिस्ट्रेसन गर्न जाँदाखेरि बाटोले छोको जग्गा मूल्य दोगुना, सबै चिज हामीले तिरिसके पछाडि मैले बनाएको भनेर चाहिँ किन भन्नु भने नि मैले व्यवस्थापन गरेँ। अब व्यवस्थापन गर्दाखेरि नि धन्यवाद दिनु हुँदैन, पर्दैन, अन्नेसेसरी शब्द हो। व्यवस्थापन गर्नलाई किन अन्नेसेसरी कुरो हो भन्दाखेरि उसलाई त्यो पदा राखेकै यही काम गर्नलाई क्या। तपाईँलाई सुब्बाको जागिर दिएर तपाईँलाई अहिले अन्तर्वार्ता लिनलाई टेबलमा बस्नु भएको छ नि, मैले तपाईँलाई अन्तर्वार्ता लिइदिनु भयो धन्यवाद हजुर भन्नु पर्यो होइन? मलाई तपाईँले धन्यवाद दिनुभयो, धन्यवाद हजुर भन्नु पर्यो, मलाई अन्तर्वार्ता दिन पर्ने थियो, तपाईँलाई लिन पर्ने थियो, तपाईँले लिनुभयो मैले दिएँ। औपचारिकता पुर्याउन निम्ति मात्रै हस्त समय दिनुभयो धन्यवाद, हस्त मेरा कुरा राख्न दिनुभयो तपाईँलाई नि धन्यवाद भन्ने हो। यहाँसम्म चल्छ। प्रधानमन्त्रीलाई मैले विकास गर्ने भन्ने ठाउँ छैन। राम्रो काम गरे भए दोहोऱ्याएर भोट हाल्ने, नराम्रो गरे भएदेखि सरक फाल्ने, उसलाई पुरस्कार दोहोऱ्याएर। जस्तो कुलमानले काम गरे राम्रो भयो, दोहोऱ्याएर नियुक्ति दिने के त्यही पोस्टमा। उसलाई 4 वर्षलाई नियुक्ति गरेको थियो नि, 7 वर्ष खायो नि, त्यही अर्को 4 वर्ष खान दिनु त्यही हो पारितोषिक, त्यही हो सम्मान। किनभने काम गर्ने मान्छेले चित्तबुद्धो काम गर्छ भने दोस्रो काम पनि उसैलाई दिने हो क्या।
होइन,
त्यति मात्र धन्यवाद दिने होइन, बरु दोहोऱ्याएर काम दिने हो। जस्तो
तपाईँ पुराना नेताहरूको यसरी खेदो किन खन्नुहुन्छ भन्नु त, के बिगारिदिएको छ तपाईँहरूको?
यी जम्मै लुटेर खाए, तपाईँको जिन्दगी बेजोग बनाइदिए। तपाईँ आज जुन स्ट्यान्डर्डमा हुनुहुन्थ्यो त्यसको 7 गुणा माथि हुनुहुन्थ्यो, यिनले गर्दा तपाईँ अहिले 7 गुणा मुनि हुनुहुन्छ। किनभने तपाईँ कहिल्यै 7 गुणा माथि नपुग्या हुनाले होइन। तपाईँलाई अहिले तपाईँ अहिलेसम्म हिमाल जानु भएको छ र? तपाईँ सगरमाथातिर जानु भएको छ र? सगरमाथाको कुन चाहिँ बेस क्याम्पमा पुग्दाखेरि कति आनन्द आउँछ भन्ने कुरो त जान्नेलाई थाहा होला नि त, नपुगेकोलाई त गफै त हो, नपुग्नेलाई गफै होइन।
हो।
बुझ्नुभयो नि तपाईँलाई? तपाईँ यहाँबाट जानुहोस् काभ्रेसम्म, कालिन्चोक जाँदाखेरि त जब डाँडामा पुगिन्छ र तपाईँले वारिपारीको दृश्य देख्नुहुन्छ, पाथिभरा माथि पुग्नुहुन्छ, जब दृश्य देखिन्छ अनि पो तपाईँ त्यहाँबाट त्यतिसम्म देखिँदो रहेछ भन्ने थाहा पाउनुहुन्छ त होइन। त्यहाँ पुगेकै छैन भने वरिपरि बादल त ती भयो जस्तो लाग्यो भनेर गफ दिए, गफै मात्र भएन। तपाईँ नपुग्या हुनाले तपाईँलाई त्यसको अनुभव छैन, त्यसकारण तपाईँले यसैलाई राम्रो मान्नु भएको छ। तर तपाईँसँग के थियो समय? पाथिभराको टुप्पैमा पाथिभरा माताको मन्दिरमै पुग्ने समय थियो, तपाईँसँग साधन थियो, स्रोत थियो, तर तपाईँलाई लटङ पटङ पारेर ताप्लेजुङमै दारू सारू पानी खुवाएर त्यहीँबाट फर्काइदिए क्या भएको यति। त्यसकारण गाली गर्नु पर्यो, नत्र गाली गर्नु पर्दैन थियो।
होइन, कोही पनि राम्रा नदेख्ने क्या तपाईँ, कोही पनि राम्रा नदेख्ने क्या?
यिनीहरूका घरमा पैसा डढे अनि को चिज राम्रो सत्य आयो त?
होइन, केही व्यक्तिहरू त राम्रा छन् भन्छन् नि जनताले, भन्छन् जनताले
अहिले सुन्नुहोस् न, कसले कानेरी भने त्यो मान्छेले पाएको अवसर के त? सोच के त?
अवसर पाएन त्यो कुरा भन्नुहोस् बरु।
सोच के त? अनि सुन्नु न, कस्तो राम्रो राम्रो के छोरीदिनलाई खोज्या राम्रो, देश बनाउने राम्रो चाहियो।
राम्रा मान्छेले अवसर पाएका छैनन् त्यो कुरा ठिक छ।
आज तपाईँले हरेक क्षेत्रमा जानुहोस्, कुनै नेता आउँछ भनेदेखि विदेशी दलालहरूसँग मिलेकोमा नाम जोडिएर आउँछ होइन। कहीँ आउँछ भनेदेखि मान्छेले अहिले जस्तो खड्गप्रसाद गिरीले के भन्यो होइन, मलाई विदेशी चलखेल गरेर होइन हामीले वास्ता गरेनौँ, विदेशीले चाहिँ लगानी गरेर पहिले प्रिप्लानेट गरेर सिंहदरबार जलाइदियो भन्यो। त्यो सिंहदरबार सुरक्षा खुफिया एजेन्सी राखेर बसेको प्रधानमन्त्रीले मलाई थाहा थिएन भनेर भन्छ भने त्योभन्दा गैर जिम्मेवार व्यक्ति कोही हो? हो? संयन्त्रमा त्यत्रा मान्छेहरूलाई तलब खुवाएर राखे किन? त्यो जानकारी राखोस् भनेर होइन। एक दोस्रो, यदि राज्यले आर्थिक पारदर्शिता गरिदिएको थियो भने जसरी तपाईँको युट्युबबाट कति पैसा आयो के गरो सबै बैङ्कबाट आउँछ नि, तपाईँले कहिल्यै बताइराख्नु पर्दैन क्या। बैङ्कमा गएर तपाईँले ऋण माग्न थाल्नुहोस्, मासिक कमाइ कति छ भन्दाखेरि तपाईँले स्टेटमेन्ट झिकिदिनुहोस् 12 महिनाको, महिनामा कति कति पैसा आयो तपाईँको तीबाट थाहा हुन्छ होइन, तपाईँले कण्ठ बताउनु पर्छ। यसरी पारदर्शी राखिदिया भए विदेशी एजेन्टबाट पैसा खाने मान्छेहरूको खाता पैसा आए पछाडि विदेशी एजेन्टसँग आएको भए सर्लक्क गएर घाँटी न्याक्न पाइँदैन थियो। त्यो सफ्टवेयर त बनिसकेको छ त विश्व बजारमा, अनि नेपालमा लन्च किन नगरे? गरिब जनताले त्यो अक्षर सिक्नुपर्छ भने पछाडि त्यसलाई 12 कक्षा पास गराउनु पर्दैन नि त। अहिलेका आधुनिक साधनहरूलाई कसरी सञ्चालन गर्ने भन्ने औपचारिक ज्ञान दिन सकिँदैन थियो, अनौपचारिक आकर्षण दिन सकिँदैन। सबै नेपाली जनताले एउटा मोबाइल, एन्ड्रोइड मोबाइल चलाउन सिक्यो भने नि त्यसलाई 11 कक्षा भर्ना गर्दै सरह हुन्छ। 11 कक्षा पढेको मान्छेले जति ज्ञान पाउँछ उसँग एन्ड्रोइड मोबाइल चलाउने मान्छेसँग त्यति त्योभन्दा कम ज्ञान हुँदैन क्या। 11 कक्षा पढेको मान्छेसँग र एन्ड्रोइड मोबाइल चलाउने मान्छेसँग दुईजनालाई एकै ठाउँ राख्यो भने उनीहरूको क्षमता इफिसियन्सी बराबर हुन्छ भने गरिबभन्दा गरिब जनतालाई एन्ड्रोइड मोबाइल चलाउन सक्ने किन नबनाएको? किन नबनाएको? वित्तीय व्यवस्थापनमा सौहार्दपूर्ण तरिकाले जाँदैन थियो। एन्ड्रोइडमा तपाईँको मोबाइल ब्याङ्किङ चलाउन सिक्यो भने र एउटा एन्ड्रोइड मोबाइल जनतालाई म तँलाई दिन्छु त पढेर आइज भनिदियो भने मोबाइल लिन निम्ति पढ्ला, पढिसके पछाडि आर्थिक कारोबार मोबाइलबाट गर्ला। मोबाइल हातमा भए पछाडि त फेसबुक, टिकटक, युट्युब, Instagram, voice message, mobile camera, video recording, अनि त्यस पछाडि गएर तपाईँको फेसबुकमा आएका विभिन्न जानकारी सुन्न र हेर्न जान्दैन मान्छेले। अनि त्यो सबै देखे पछाडि चोरी गर्ने को, लुट्ने को, ठग्ने को, के गर्ने को, चाहिँदो गर्ने को, नचाहिँदो गर्ने को, जम्मै मान्छे सबै देख्छ होइन। नचाहिँदो गर्नेलाई कति गाली गर्दा रहेछन्, चाहिँदो गर्नेलाई कति मान्दा रहेछन्, त्यो पनि थाहा पाउँछ होइन मान्छेले। अनि ज्ञान बढेन, त्यो गर्नु पर्दैन। अनि त्यो काम नगर्ने, जसरी हुन्छ पार्टी कब्जा गर्ने, पार्टी कब्जा गरे पछाडि सत्ता कब्जा गर्ने, सत्ता कब्जा गरे पछाडि राज्य दोहन गर्ने। अनि यी पात्रलाई प्रष्ट चिने पछाडि ए हजुर तपाईँ जस्तो चोर मैले कोही देखिनँ, हजुर महान हुनुहुन्छ भनेर डिओजी साहबलाई मैले भन्नुपर्ने?
होइन, अहिले चासो र जिज्ञासा सबैको छ, को बन्छ अध्यक्ष भन्ने तपाईँले अलिकति त दुई मध्ये एउटा त छान्नुहोस् न क्या, एउटा ठिक हुन्छ भन्नुहोस्,
एउटा सुन्नु, छान्नुहोस् होइन, मलाई छान्नु पर्दैन। म त भगवान् पशुपतिनाथसँग प्रार्थना गर्छु, म त पशुपतिनाथसँग प्रार्थना गर्छु।
होइन एउटा ठिक छन् त भन्नुहोस् न, एउटा ठिक छन् भन्नुहोस् न,
म
त्यो दुवै ठिक छैनन्।
एमालेको अहिलेको अधिवेशनले भारी मतले खड्गगिरीलाई होइन जिताएर अध्यक्ष बनाउन्। पशुपतिनाथले खड्गगिरीलाई भोट हालिदिने जागर चलाइदिउन्।
केपी ओलीलाई अध्यक्ष बनाउनु पर्छ।
इश्वर पोखरेल भने त पानी ट्याङ्की मात्रैको आरोप छ कि अरू आरोप कम छ? इश्वर पोखरेललाई पानी ट्याङ्कीको मात्रै आरोप हो, अन्य आरोपहरू कम छ। गिरिबन्धुसँग गिरिबन्धु, यति होल्डिङ्स, कम्बोडिया, अनि शैतान निवास, भ्यू टावर हो, अनि त्यसपछि गएर अर्को के यो धरहरा, हेर्नुहोस् है, धरहरा, यम अधिकारी, ब्याज बढाउने या ब्याज बढाउने, भूकम्पमा रात बाँड्ने बेलामा माडेहरूसँग मिलेर जनतालाई 3 लाख बचत दिन्छु भनेर 6 लाख लुड्याएको छ नि त, ठगेको छ नि त जनतालाई। 600को सिमेन्ट 1000, 70को डन्डी 100 पुऱ्याएर खाएको छ नि, त्यो खाएको होइन। एनसेल, सतीशलाल हो, अनि त्यस पछाडि गएर दीपक मल्होत्रा गिरिबन्धुमा होइन, सर्दु जलाधार, सरमाथा निकुञ्ज, यति ओम्नी, हेप्नी हेप्नी ठोक्नी होइन।
यति धेरै आरोपहरू
अनि यता ललिता निवासको 8 आना, त्यहाँ पनि संरक्षण हो नि त
जता पनि ओली जोडिएका छन् है,
जम। अनि व्हाइट बडी भुटानी, भुटानीमा त हाम्रो के अरे सालो केटो बज्राचार्य, राज बज्राचार्य हो। यी सबैको नाम आएको छ। यत्रो कर्म गरेर ओतपोत भएको, यत्रो बोझ बोक्न सकेको मान्छे हो, त्यो मान्छेलाई त्यसलाई बनाउने हो अध्यक्ष बल्ल।
किन छुटाउनु होइन?
अनि जनता छोराले यहाँ जति भ्रष्टाचार गरो त्यति भ्रष्टाचार गर्ने हाइलाइटको मान्छे पार्टीको अध्यक्ष हुन्छ भन्ने थाहा पाएपछि मात्र, खड्गेको अनुहार हेरेर मात्रै भौतारिया मान्छेले एमालेलाई भोट हाल्दैन। ईश्वर आएर त पार्टी जोगियो भनेदेखि त त्यो फाल्न पर्ने पार्टी, फाल्न पर्ने पार्टी जोगिहाल्छ नि। त्यसकारण हो communist party of Nepal, corrupted
अनि एमाले जोगिनु परेन, यो देशको राजनीति के निर्णायक राजनीतिक शक्ति
party of Nepal ultimate मिलाएर लिने, त्यसको नेतृत्व खड्गगिरी, खड्गगिरी भए पछाडि त्यो पार्टीलाई भोट कमाउँछ।
होइन, ओली सकिनु पर्यो भन्नुहोस् बरु, एमाले नभन्नुहोस् न, ओली सकिनु पर्यो भन्नुहोस् क्या तपाईँ।
होइन, एमाले सकिनुपर्छ।
एमालेको राजनीतिक दलको के दोष? मदनले बनाएको पार्टी हो, मदन भण्डारीले पुष्पलालले
कस्तो कुरो गरे तपाईँले, कस्तो कुरो गरे तपाईँले? तपाईँको अर्यालको गोलो त्यो मान्छे मात्रै टोक्ने रहेछ भने हामीलाई अर्यालको रानो मर्नु पर्यो भन्दैनौँ हामी, गोलै ध्वस्त पार्ने हो क्या?
भनेको ओली भन्दा ईश्वरलाई भोट हाल्नुहोस् भन्ने तपाईँको सन्देश हो होइन?
होइन होइन, मलाई त के तातो न बुझ्लो, जसुकैलाई हालौँ न।
अनि ठ्याक्कै भन्नुहोस् न, कसलाई भोट हाल्ने? त्यहाँ प्रतिनिधि आएका छन् क्या काठमाडौँ हुनुहुन्छ, तपाईँको सुझाव क्या?
मेरो लागि चाहिँ एमाले सिद्धिनुपर्छ। एमाले सिद्धिनलाई अहिलेको पटक अब एकचोटि निर्वाचन हुँदाखेरि पतञ्जली, नागराज, क्यान्टोनमेन्ट एकसाथमा जाउन्, व्हाइट बडी भुटानीहरू एक ठाउँबाट तिनीहरूको हालिमाली होस्, गिरिबन्धु यति ओम्नीहरूसँगको अर्को हालिमाली होस्, तब मात्रै जनता छोरालाई चेताउँछ। त्यस पछाडि मात्रै यिनीहरू लाइनमा आउँछन्। यी अनुहार फाले पछाडि त के हुन्छ भने नि मान्छेलाई, म पहिला कलेजमा पढ्न बस्दाखेरि सुरु सुरुमा आउँदा पानी पाइँदैन थियो, हेर्नुहोस्, रिजर्भ ट्याङ्की थिएन, भाडामा बस्ने घरमा बिहान र बेलुका पानी आउने।
6 दिन 7 दिनमा पानी आउने, 1 घन्टा 1.5 घन्टाभन्दा नआउने के। अब कतिखेर कलेज गएको बेला पानी आउँछ, कहिले कतिखेर आउँछ। अनि कपडा त छिटो मैलो हुन्थ्यो नि गर्मी महिनामा त। एउटा कपडा 3 दिन लाए पछाडि, एउटा सर्ट 3 दिन लाए पछाडि मैलो भयो, झुन्डाउने अनि अर्को लाउने। अर्को लगाएको 4 दिनका दिन यसो हेर्ने होइन, त्यो लगाइराख्यो भन्दा पहिला झुन्डाइराखेको चाहिँ अलिक सुकिलो जस्तो लाग्थ्यो कि हामीलाई नधोइकन। ए योभन्दा त यही सुकिलो छ भनेर अनि त्यही पुरानो चाहिँ लाउँथेँ क्या मैले। त्यस्ता दिन पनि मैले भएर आएको थिएँ। हो, नेपाली जनता त्यही हो, त्यसलाई त्यही पुरानो अझै पुरानो भिडाउनुपर्छ, पुरानो भिडाउनुपर्छ।
ओली जित्ने पक्का भइसक्यो अब लगभग भन्छन् मान्छेले।
जितेन के भयो त हामीलाई? राम्रो कुरो आयो त, शुभ समाचार सुन्नु भयो त।
तपाईँलाई अलिकति पनि चिन्ता छैन एमालेको?
छ, मलाई त खुसीको कुरो हो त ओलीले जिते
तपाईँ ओली जित्दा खुसी हुनुहुन्छ होइन?
एकदम। मलाई
एमाले सकिन्छ भनेर।
corrupted party of Nepal ultimate मिलाएर लिने, त्यसको सिद्धिनु पर्यो। एमाले बनाएको ओली हो क्या, ओलीले बनाएको एमाले होइन। त्यसकारण मलाई एमाले नै मन पर्दैन भने मलाई ओली र ईश्वर किन चाहियो भने?
अनि एमाले नामसँग त्यत्रो रिस के भने क्या तपाईँको?
मलाई एमालेसँग मात्रै होइन, अर्को निजी करप्टेड पार्टी छ, निजी करप्टेड पार्टी एनसी, निजी करप्सन भनेको शरणार्थी राणाले जति खाएको उसैका घरमा खाल्टो खनेर राखे काङ्ग्रेस, निजी करप्टेड पार्टी हो त्यो।
नेपाली कङ्ग्रेस, काङ्ग्रेस, कुनै राजनीतिक दल तपाईँको नजरमा ठिक छैन नि नेपालका?
अनि अर्को तपाईँको हेर्नुहोस्, नेप्लिज कम्युनिस्ट पार्टी होइन, नेपाली कम्युनिस्ट पार्टीलाई त नेप्लिज कम्युनिस्ट पार्टी भन्छ।
हो हो,
एनसिपी, नागराज क्यान्टोनमेन्ट र पतञ्जलि, कति राम्रो, कति राम्रो पार्टी है त।
नागराज, क्यान्टलमेन, पतञ्जलि, माधव नेपाल, प्रचण्ड र झलनाथ खनाल होइन?
क्यान्टोनमेन्ट, पतञ्जलि,
कस्तो मिलाउनु भयो तपाईँले?
सुरक्षा खुफिया एजेन्सी राखेर बसेको प्रधानमन्त्रीले मलाई थाहा थिएन भनेर भन्छ भने त्योभन्दा गैर जिम्मेवार व्यक्ति कोही हो? हो? संयन्त्रमा त्यत्रा मान्छेहरूलाई तलब खुवाएर राखे किन? त्यो जानकारी राखोस् भनेर होइन। एक। दोस्रो, यदि राज्यले आर्थिक पारदर्शिता गरिदिएको थियो भने जसरी तपाईँको युट्युबबाट कति पैसा आयो के गरो सबै बैङ्कबाट आउँछ नि, तपाईँले कहिल्यै बताइराख्नु पर्दैन क्या। बैङ्कमा गएर तपाईँले ऋण माग्न थाल्नुहोस्, मासिक कमाइ कति छ भन्दाखेरि तपाईँले स्टेटमेन्ट झिकिदिनुहोस् 12 महिनाको, महिनामा कति कति पैसा आयो तपाईँको तीबाट थाहा हुन्छ होइन, तपाईँले कण्ठ बताउनु पर्छ। यसरी पारदर्शी राखिदिया भए विदेशी एजेन्टबाट पैसा खाने मान्छेहरूको खाता पैसा आए पछाडि विदेशी एजेन्टसँग आएको भए सर्लक्क गएर घाँटी न्याक्न पाइँदैन थियो। त्यो सफ्टवेयर त बनिसकेको छ त विश्व बजारमा, अनि नेपालमा लन्च किन नगरे? गरिब जनताले त्यो अक्षर सिक्नुपर्छ भने पछाडि त्यसलाई 12 कक्षा पास गराउनु पर्दैन नि त। अहिलेका आधुनिक साधनहरूलाई कसरी सञ्चालन गर्ने भन्ने औपचारिक ज्ञान दिन सकिँदैन थियो, अनौपचारिक आकर्षण दिन सकिँदैन। सबै नेपाली जनताले एउटा मोबाइल, एन्ड्रोइड मोबाइल चलाउन सिक्यो भने नि त्यसलाई 11 कक्षा भर्ना गर्दै सरह हुन्छ। 11 कक्षा पढेको मान्छेले जति ज्ञान पाउँछ उसँग एन्ड्रोइड मोबाइल चलाउने मान्छेसँग त्यति त्योभन्दा कम ज्ञान हुँदैन क्या। 11 कक्षा पढेको मान्छेसँग र एन्ड्रोइड मोबाइल चलाउने मान्छेसँग दुईजनालाई एकै ठाउँ राख्यो भने उनीहरूको क्षमता, इफिसियन्सी बराबर हुन्छ भने गरिबभन्दा गरिब जनतालाई एन्ड्रोइड मोबाइल चलाउन सक्ने किन नबनाएको? किन नबनाएको? वित्तीय व्यवस्थापनमा सौहार्दपूर्ण तरिकाले जाँदैन थियो। एन्ड्रोइडमा तपाईँको मोबाइल ब्याङ्किङ चलाउन सिक्यो भने र एउटा एन्ड्रोइड मोबाइल जनतालाई म तँलाई दिन्छु त पढेर आइज भनिदियो भने मोबाइल लिन निम्ति पढ्ला, पढिसके पछाडि आर्थिक कारोबार मोबाइलबाट गर्ला। मोबाइल हातमा भए पछाडि त फेसबुक, TikTok, YouTube, Instagram, voice message, mobile camera, video recording, अनि त्यस पछाडि गएर तपाईँको फेसबुकमा आएका विभिन्न जानकारी सुन्न र हेर्न जान्दैन मान्छेले। अनि त्यो सबै देखे पछाडि चोरी गर्ने को, लुट्ने को, ठग्ने को, के गर्ने को, चाहिँदो गर्ने को, नचाहिँदो गर्ने को, जम्मै मान्छे सबै देख्छ होइन। नचाहिँदो गर्नेलाई कति गाली गर्दा रहेछन्, चाहिँदो गर्नेलाई कति मान्दा रहेछन्, त्यो पनि थाहा पाउँछ होइन मान्छेले। अनि ज्ञान बढेन, त्यो गर्नु पर्दैन। अनि त्यो काम नगर्ने, जसरी हुन्छ पार्टी कब्जा गर्ने, पार्टी कब्जा गरे पछाडि सत्ता कब्जा गर्ने, सत्ता कब्जा गरे पछाडि राज्य दोहन गर्ने। अनि यी पात्रलाई प्रष्ट चिने पछाडि ए हजुर तपाईँ जस्तो चोर मैले कोही देखिनँ, हजुर महान हुनुहुन्छ भनेर डिओजी साहबलाई मैले भन्नुपर्ने?
होइन, अहिले चासो र जिज्ञासा सबैको छ को बन्छ अध्यक्ष भन्ने। तपाईँले अलिकति त दुई मध्ये एउटा त छान्नुहोस् न क्या, एउटा ठिक हुन्छ भन्नुहोस्,
एउटा सुन्नु, छान्नुहोस् होइन, मलाई छान्नु पर्दैन, म त भगवान् पशुपतिनाथसँग प्रार्थना गर्छु, म त पशुपतिनाथसँग प्रार्थना गर्छु।
होइन एउटा ठिक छन् त भन्नुहोस् न, एउटा ठिक छन् भन्नुहोस् न,
म
त्यो दुवै ठिक छैनन्।
एमालेको अहिलेको अधिवेशनले भारी मतले खड्गगिरीलाई होइन जिताएर अध्यक्ष बनाउन्। पशुपतिनाथले खड्गगिरीलाई भोट हालिदिने, जागर चलाइदिउन्।
केपी ओलीलाई अध्यक्ष बनाउनु पर्छ।
इश्वर पोखरेल भने त पानी ट्याङ्की मात्रैको आरोप छ कि अरू आरोप कम छ? इश्वर पोखरेललाई पानी ट्याङ्कीको मात्रै आरोप हो, अन्य आरोपहरू कम छ। गिरिबन्धुसँग गिरिबन्धु, यति होल्डिङ्स, कम्बोडिया, अनि शैतान निवास, भ्यू टावर हो, अनि त्यसपछि गएर अर्को के यो धरहरा, हेर्नुहोस् है, धरहरा, यम अधिकारी, ब्याज बढाउने या ब्याज बढाउने, भूकम्पमा रात बाँड्ने बेलामा माडेहरूसँग मिलेर जनतालाई 3 लाख बचत दिन्छु भनेर 6 लाख लुड्याएको छ नि त, ठगेको छ नि त जनतालाई। 600को सिमेन्ट 1000, 70को डन्डी 100 पुऱ्याएर खाएको छ नि, त्यो खाएको होइन। एनसेल, सतीशलाल हो, अनि त्यस पछाडि गएर दीपक मल्होत्रा गिरिबन्धुमा होइन, सर्दु जलाधार, सरमाथा निकुञ्ज, यति ओम्नी, हेप्नी हेप्नी ठोक्नी होइन।
यति धेरै आरोपहरू
अनि यता ललिता निवासको 8 आना, त्यहाँ पनि संरक्षण हो नि त
जता पनि ओली जोडिएका छन् होइन,
जम। अनि व्हाइट बडी भुटानी, भुटानीमा त हाम्रो के अरे सालो केटो बज्राचार्य, राज बज्राचार्य हो। यी सबैको नाम आएको छ। यत्रो कर्म गरेर ओतपोत भएको, यत्रो बोझ बोक्न सकेको मान्छे हो, त्यो मान्छेलाई त्यसलाई बनाउने हो अध्यक्ष बल्ल।
किन छुटाउनु होइन?
अनि जनता छोराले यहाँ जति भ्रष्टाचार गरौँ त्यति भ्रष्टाचार गर्ने हाइलाइटको मान्छे पार्टीको अध्यक्ष हुन्छ भन्ने थाहा पाएपछि मात्र, खड्गेको अनुहार हेरेर मात्रै भौतारिया मान्छेले एमालेलाई भोट हाल्दैन। ईश्वर आएर त पार्टी जोगियो भनेदेखि त त्यो फाल्न पर्ने पार्टी, फाल्न पर्ने पार्टी जोगिहाल्छ नि। त्यसकारण हो communist party of Nepal, corrupted
अनि एमाले जोगिनु परेन, यो देशको राजनीति के अरे निर्णायक राजनीतिक शक्ति
party of Nepal ultimate मिलाएर लिने, त्यसको नेतृत्व खड्गगिरी, खड्गगिरी भए पछाडि त्यो पार्टीलाई भोट कमाउँछ।
होइन, ओली सकिनु पऱ्यो भन्नुहोस् बरु, एमाले नभन्नुहोस् न, ओली सकिनु पऱ्यो भन्नुहोस् क्या बरु।
होइन, एमाले सकिनुपर्छ।
एमालेको राजनीतिक दलको के दोष? मदनले बनाएको पार्टी हो, मदन भण्डारीले पुष्पलालले
कस्तो कुरो गरे तपाईँले, कस्तो कुरो गरे तपाईँले? तपाईँको अर्यालको गोलो त्यो मान्छे मात्रै टोक्ने रहेछ भने हामीलाई अर्यालको रानो मर्नु पर्यो भन्दैनौँ हामी, गोलै ध्वस्त पार्ने हो क्या?
भनेको ओली भन्दा ईश्वरलाई भोट हाल्नुहोस् भन्ने तपाईँको सन्देश हो होइन?
होइन होइन, मलाई त के तातो न बुझ्लो, जसुकैलाई हालौँ न।
अनि ठ्याक्कै भन्नुहोस् न कसलाई भोट हाल्ने? ए त्यहाँ प्रतिनिधि आएका छन् क्या काठमाडौँ हुनुहुन्छ, तपाईँको सुझाव क्या?
मेरो लागि चाहिँ एमाले सिद्धिनुपर्छ। एमाले सिद्धिनलाई अहिलेको पटक अब एकचोटि निर्वाचन हुँदाखेरि पतञ्जली, नागराज, क्यान्टोनमेन्ट एकसाथमा जाउन्, व्हाइट बडी भुटानीहरू एक ठाउँबाट तिनीहरूको हालिमाली होस्, गिरिबन्धु यति ओम्नीहरूसँगको अर्को हालिमाली होस्, तब मात्रै जनता छोरालाई चेताउँछ। त्यस पछाडि मात्रै यिनीहरू लाइनमा आउँछन्। यी अनुहार फाले पछाडि त के हुन्छ भने नि मान्छेलाई, म पहिला कलेजमा पढ्न बस्दाखेरि सुरु सुरुमा आउँदा पानी पाइँदैन थियो, हेर्नुहोस्, रिजर्भ ट्याङ्की थिएन भाडामा बस्ने घरमा, बिहान र बेलुका पानी आउने, 6 दिन 7 दिनमा पानी आउने, 1 घन्टा 1.5 घन्टाभन्दा नआउने के। अब कतिखेर कलेज गएको बेला पानी आउँछ, कहिले कतिखेर आउँछ। अनि कपडा त छिटो मैलो हुन्थ्यो नि गर्मी महिनामा त, एउटा कपडा 3 दिन लाए पछाडि, एउटा सर्ट 3 दिन लाए पछाडि मैलो भयो, झुन्डाउने अनि अर्को लाउने, अर्को लगाएको 4 दिनका दिन यसो हेर्ने होइन, त्यो लगाइराख्या भन्दा पहिला झुन्डाइराखेको चाहिँ अलिक सुकिलो जस्तो लाग्थ्यो कि हामीलाई नधोइकन, ए योभन्दा त यही सुकिलो छ भनेर अनि त्यही पुरानो चाहिँ लाउँथेँ क्या मैले। त्यस्ता दिन पनि मैले भएर आएको थिएँ।
हो, नेपाली जनता त्यही हो, त्यसलाई त्यही पुरानो अझै पुरानो भिडाउनुपर्छ, पुरानो भिडाउनुपर्छ।
ओली जित्ने पक्का भइसक्यो अब लगभग भन्छन् मान्छेले।
जितेन के भयो त हामीलाई? राम्रो कुरो आयो त, शुभ समाचार सुन्नु भयो त।
तपाईँलाई अलिकति पनि चिन्ता छैन एमालेको?
मलाई त खुसीको कुरो हो त ओलीले जिते
तपाईँ ओली जित्दा खुसी हुनुहुन्छ होइन?
एकदम। मलाई
एमाले सकिन्छ भनेर।
corrupted party of Nepal ultimate मिलाएर लिने, त्यसको सिद्धिनु पर्यो। एमाले बनाएको ओली हो क्या, ओलीले बनाएको एमाले होइन। त्यसकारण मलाई एमाले नै मन पर्दैन भने मलाई ओली र ईश्वर किन चाहियो भने?
अनि एमाले नामसँग त्यत्रो रिस के भने क्या तपाईँको?
मलाई एमालेसँग मात्रै होइन, अर्को निजी करप्टेड पार्टी छ, निजी करप्टेड पार्टी एनसी, निजी करप्सन भनेको शरणार्थी राणाले जति खाएको उसैका घरमा खाल्टो खनेर राखे काङ्ग्रेस, निजी करप्टेड पार्टी हो त्यो।
नेपाली काङ्ग्रेस, कुनै राजनीतिक दल तपाईँको नजरमा ठिक छैन नि नेपालका?
अनि अर्को तपाईँको हेर्नुहोस्, नेप्लिज कम्युनिस्ट पार्टी होइन, नेपाली कम्युनिस्ट पार्टीलाई त नेप्लिज कम्युनिस्ट पार्टी, एनसिपी, नागराज क्यान्टोनमेन्ट र पतञ्जली, कति राम्रो, कति राम्रो पार्टी है त,
हो, नागराज, क्यान्टलमेन, पतञ्जली, माधव नेपाल, प्रचण्ड र झलनाथ खनाल होइन?
क्यान्टोनमेन्ट पतञ्जली।
कस्तो मिलाउनु भयो तपाईँले?
सुरक्षा खुफिया एजेन्सी राखेर बसेको प्रधानमन्त्रीले मलाई थाहा थिएन भनेर भन्छ भने त्योभन्दा गैर जिम्मेवार व्यक्ति कोही हो? हो? संयन्त्रमा त्यत्रा मान्छेहरूलाई तलब खुवाएर राखे किन? त्यो जानकारी राखोस् भनेर होइन। एक दोस्रो, यदि राज्यले आर्थिक पारदर्शिता गरिदिएको थियो भने जसरी तपाईँको युट्युबबाट कति पैसा आयो के गरो सबै बैङ्कबाट आउँछ नि, तपाईँले कहिल्यै बताइराख्नु पर्दैन क्या। बैङ्कमा गएर तपाईँले ऋण माग्न थाल्नुहोस्, मासिक कमाइ कति छ भन्दाखेरि तपाईँले स्टेटमेन्ट झिकिदिनुहोस् 12 महिनाको, महिनामा कति कति पैसा आयो तपाईँको तीबाट थाहा हुन्छ होइन, तपाईँले कण्ठ बताउनु पर्छ। यसरी पारदर्शी राखिदिया भए विदेशी एजेन्टबाट पैसा खाने मान्छेहरूको खाता पैसा आए पछाडि विदेशी एजेन्टसँग आएको भए सर्लक्क गएर घाँटी न्याक्न पाइँदैन थियो। त्यो सफ्टवेयर त बनिसकेको छ त विश्व बजारमा, अनि नेपालमा लन्च किन नगरे? गरिब जनताले त्यो अक्षर सिक्नुपर्छ भने पछाडि त्यसलाई 12 कक्षा पास गराउनु पर्दैन नि त। अहिलेका आधुनिक साधनहरूलाई कसरी सञ्चालन गर्ने भन्ने औपचारिक ज्ञान दिन सकिँदैन थियो, अनौपचारिक आकर्षण दिन सकिँदैन। सबै नेपाली जनताले एउटा मोबाइल, एन्ड्रोइड मोबाइल चलाउन सिक्यो भने नि त्यसलाई 11 कक्षा भर्ना गर्दै सरह हुन्छ। 11 कक्षा पढेको मान्छेले जति ज्ञान पाउँछ उसँग एन्ड्रोइड मोबाइल चलाउने मान्छेसँग त्यति त्योभन्दा कम ज्ञान हुँदैन क्या। 11 कक्षा पढेको मान्छेसँग र एन्ड्रोइड मोबाइल चलाउने मान्छेसँग दुईजनालाई एकै ठाउँ राख्यो भने उनीहरूको क्षमता, इफिसियन्सी बराबर हुन्छ भने गरिबभन्दा गरिब जनतालाई एन्ड्रोइड मोबाइल चलाउन सक्ने किन नबनाएको? किन नबनाएको? वित्तीय व्यवस्थापनमा सौहार्दपूर्ण तरिकाले जाँदैन थियो। एन्ड्रोइडमा तपाईँको मोबाइल ब्याङ्किङ चलाउन सिक्यो भने र एउटा एन्ड्रोइड मोबाइल जनतालाई म तँलाई दिन्छु त पढेर आइज भनिदियो भने मोबाइल लिन निम्ति पढ्ला, पढिसके पछाडि आर्थिक कारोबार मोबाइलबाट गर्ला। मोबाइल हातमा भए पछाडि त फेसबुक, टिकटक, युट्युब, Instagram, voice message, mobile camera, video recording, अनि त्यस पछाडि गएर तपाईँको फेसबुकमा आएका विभिन्न जानकारी सुन्न र हेर्न जान्दैन मान्छेले। अनि त्यो सबै देखे पछाडि चोरी गर्ने को, लुट्ने को, ठग्ने को, के गर्ने को, चाहिँदो गर्ने को, नचाहिँदो गर्ने को, जम्मै मान्छे सबै देख्छ होइन। नचाहिँदो गर्नेलाई कति गाली गर्दा रहेछन्, चाहिँदो गर्नेलाई कति मान्दा रहेछन्, त्यो पनि थाहा पाउँछ होइन मान्छेले। अनि ज्ञान बढेन, त्यो गर्नु पर्दैन। अनि त्यो काम नगर्ने जसरी हुन्छ पार्टी कब्जा गर्ने, पार्टी कब्जा गरे पछाडि सत्ता कब्जा गर्ने, सत्ता कब्जा गरे पछाडि राज्य दोहन गर्ने। अनि यी पात्रलाई प्रष्ट चिने पछाडि ए हजुर तपाईँ जस्तो चोर मैले कोही देखिनँ, हजुर महान हुनुहुन्छ भनेर डिओजी साहबलाई मैले भन्नुपर्ने?
होइन, अहिले चासो र जिज्ञासा सबैको छ को बन्छ अध्यक्ष भन्ने। तपाईँले अलिकति त दुई मध्ये एउटा त छान्नुहोस् न क्या, एउटा ठिक हुन्छ भन्नु।
एउटा सुन्नु, छान्नुहोस् होइन, मलाई छान्नु पर्दैन, म त भगवान् पशुपतिनाथसँग प्रार्थना गर्छु, म त पशुपतिनाथसँग प्रार्थना गर्छु।
होइन, एउटा ठिक छ नि त भन्नुहोस् न, एउटा ठिक छ भन्नुहोस् न।
म एमालेको एमालेको अहिलेको अधिवेशनले भारी मतले खड्गगिरीलाई हैन जिताएर अध्यक्ष बनाउन्।
त्यो दुवै ठिक छैनन्।
पशुपतिनाथले खड्गगिरीलाई भोट हालिदिने जागर चलाइदिउन्।
केपी ओलीलाई अध्यक्ष बनाउनु पर्छ।
इश्वर पोखरेल भने त पानी ट्याङ्की मात्रैको आरोप छ कि अरू आरोप कम छ? ईश्वर पोखरेललाई पानी ट्याङ्कीको मात्रै आरोप हो, अन्य आरोपहरू कम छ। गिरिबन्धुसँग गिरिबन्धु, यति होल्डिङ्स, कम्बोडिया, अनि शैतान निवास, भ्यू टावर हो, अनि त्यसपछि गएर अर्को के यो धरहरा, हेर्नुहोस् है, धरहरा, यम अधिकारी, ब्याज बढाउने या ब्याज बढाउने, भूकम्पमा रात बाँड्ने बेलामा माडेहरूसँग मिलेर जनतालाई 3 लाख बचत दिन्छु भनेर 6 लाख लुड्याएको छ नि त, ठगेको छ नि त जनतालाई। 600को सिमेन्ट 1000, 70को डन्डी 100 पुऱ्याएर खाएको छ नि, त्यो खाएको होइन। एनसेल, सतीशलाल हो, अनि त्यस पछाडि गएर दीपक मल्होत्रा गिरिबन्धुमा होइन, सर्दु जलाधार, सगरमाथा निकुञ्ज, यति ओम्नी, हेप्नी हेप्नी ठोक्नी होइन।
यति धेरै आरोपहरू
अनि यता ललिता निवासको 8 आना, त्यहाँ पनि संरक्षण हो नि त
जता पनि ओली जोडिएका छन् होइन,
जम। अनि व्हाइट बडी भुटानी, भुटानीमा त हाम्रो के अरे सालो केटो बज्राचार्य, राजेश बज्राचार्य हो। यी सबैको नाम आएको छ। यत्रो कर्म गरेर ओतपोत भएको, यत्रो बोझ बोक्न सकेको मान्छे हो, त्यो मान्छेलाई त्यसलाई बनाउने हो अध्यक्ष बल्ल।
किन छुटाउनु होइन?
अनि जनता छोराले यहाँ जति भ्रष्टाचार गरो त्यति भ्रष्टाचार गर्ने हाइलाइटको मान्छे पार्टीको अध्यक्ष हुन्छ भन्ने थाहा पाएपछि मात्र, खड्गेको अनुहार हेरेर मात्रै भौतारिया मान्छेले एमालेलाई भोट हाल्दैन। ईश्वर आएर त पार्टी जोगियो भनेदेखि त त्यो फाल्न पर्ने पार्टी, फाल्न पर्ने पार्टी जोगिहाल्छ नि। त्यसकारण हो communist party of Nepal, corrupted
अनि एमाले जोगिन परेन, यो देशको राजनीति के निर्णायक राजनीतिक शक्ति
party of Nepal ultimate मिलाएर लिने, त्यसको नेतृत्व खड्गगिरी, खड्गगिरी भए पछाडि त्यो पार्टीलाई भोट कम आउँछ।
भने ओली सकिनु पर्यो भन्नुहोस् बरु, एमाले नभन्नुहोस् न, ओली सकिनु पर्यो भन्नुहोस् क्या तपाईँ।
होइन, एमाले सकिनुपर्छ।
एमालेको राजनीतिक दलको के दोष? मदनले बनाएको पार्टी हो, मदन भण्डारीले पुष्पलालले
कस्तो कुरो गरे तपाईँले, कस्तो कुरो गरे तपाईँले? तपाईँको अर्यालको गोलो त्यो मान्छे मात्रै टोक्ने रहेछ भने हामीलाई अर्यालको रानो मर्नु पर्यो भन्दैनौँ हामी, गोलै ध्वस्त पार्ने हो क्या?
भनेको ओली भन्दा ईश्वरलाई भोट हाल्नुहोस् भन्ने तपाईँको सन्देश हो होइन?
होइन होइन, मलाई त के तातो नबुझ्लो, जसुकैलाई हालौँ न।
अनि ठ्याक्कै भन्नुहोस् न, कसलाई भोट हाल्ने? त्यहाँ प्रतिनिधि आएका छन् क्या, काठमाडौँ हुनुहुन्छ, तपाईँको सुझाव क्या?
मेरो लागि चाहिँ एमाले सिद्धिनुपर्छ। एमाले सिद्धिनलाई अहिलेको पटक अब एकचोटि निर्वाचन हुँदाखेरि पतञ्जलि, नागराज, क्यान्टोनमेन्ट एकसाथमा जाउन्, व्हाइट बडी भुटानीहरू एक ठाउँबाट तिनीहरूको हालिमाली होस्, गिरिबन्धु यति ओम्नीहरूसँगको अर्को हालिमाली होस्, तब मात्रै जनता छोरालाई चेताउँछ। त्यस पछाडि मात्रै यिनीहरू लाइनमा आउँछन्। यी अनुहार फाले पछाडि त के हुन्छ भने नि मान्छेलाई, म पहिला कलेजमा पढ्न बस्दाखेरि सुरु सुरुमा आउँदा पानी पाइँदैन थियो, हेर्नुहोस्, रिजर्भ ट्याङ्की थिएन, भाडामा बस्ने घरमा बिहान र बेलुका पानी आउने, 6 दिन 7 दिनमा पानी आउने, 1 घन्टा 1.5 घन्टाभन्दा नआउने के। अब कतिखेर कलेज गएको बेला पानी आउँछ, कहिले कतिखेर आउँछ। अनि कपडा त छिटो मैलो हुन्थ्यो नि गर्मी महिनामा त, एउटा कपडा 3 दिन लाए पछाडि, एउटा सर्ट 3 दिन लाए पछाडि मैलो भयो, झुन्डाउने अनि अर्को लाउने, अर्को लगाएको 4 दिनका दिन यसो हेर्ने होइन, त्यो लगाइराख्यो भन्दा पहिला झुन्डाइराखेको चाहिँ अलिक सुकिलो जस्तो लाग्थ्यो कि हामीलाई नधोइकन, ए योभन्दा त यही सुकिलो छ भनेर अनि त्यही पुरानो चाहिँ लाउँथेँ क्या मैले। त्यस्ता दिन पनि मैले भएर आएको थिएँ। हो, नेपाली जनता त्यही हो, त्यसलाई त्यही पुरानो अझै पुरानो भिडाउनुपर्छ, पुरानो भिडाउनुपर्छ।
ओली जित्ने पक्का भइसक्यो अब लगभग भन्छन् मान्छेले।
जितेन के भयो त, हामीलाई राम्रो कुरो आयो त, शुभ समाचार सुन्नु भयो त।
तपाईँलाई अलिकति पनि चिन्ता छैन एमालेको?
छ, मलाई त खुसीको कुरो हो त ओलीले जिते
तपाईँ ओली जित्दा खुसी हुनुहुन्छ होइन?
एकदम। मलाई
एमाले सकिन्छ भनेर।
corrupted party of Nepal ultimate मिलाएर लिने, त्यसको सिद्धिनु पर्यो। एमाले बनाएको ओली हो क्या, ओलीले बनाएको एमाले होइन।
त्यसकारण मलाई एमाले नै मन पर्दैन भने मलाई ओली र ईश्वर किन चाहियो भने?
एमाले नामसँग त्यत्रो रिस के भने क्या तपाईँको?
मलाई एमालेसँग मात्रै होइन, अर्को निजी करप्टेड पार्टी छ, निजी करप्टेड पार्टी एनसी, निजी करप्सन भनेको शरणार्थी राणाले जति खाएको उसैका घरमा खाल्टो खनेर राखे काङ्ग्रेस, निजी करप्टेड पार्टी हो त्यो।
नेपाली कङ्ग्रेस, काङ्ग्रेस, कुनै राजनीतिक दल तपाईँको नजरमा ठिक छैन नि नेपालका?
अनि अर्को तपाईँको हेर्नुहोस् नेप्लिज कम्युनिस्ट पार्टी होइन, नेपाली कम्युनिस्ट पार्टीलाई त नेप्लिज कम्युनिस्ट पार्टी भन्छ।
हो हो,
एनसिपी, नागराज क्यान्टोनमेन्ट र पतञ्जलि, कति राम्रो, कति राम्रो पार्टी है त।
नागराज, क्यान्टलमेन, पतञ्जलि, माधव नेपाल, प्रचण्ड र झलनाथ खनाल होइन?
क्यान्टोनमेन्ट, पतञ्जलि,
कस्तो मिलाउनु भयो तपाईँले?
ठेदारहरू यताउति जम्मै बोकेर हिँड्ने होइन त्यो।
गगन थापा,
अनि त्यो जयकान्त सिग्रे भने बुझ्नुहुन्न तपाईँले, सिंघम फिल्मको भिलेन।
अनि गगन थापाप्रति त अलिकति सदाशयता राख्नु क्या तपाईँ, युवा हो, युवा नेता, युवाको भावी प्रधानमन्त्रीका रूपमा हेरेको मान्छेले हो नेपाली जनताले।
जब ऊ हिँड्दाखेरि सुन्नुहोस्, यहाँ सुन्नुहोस्, जब ऊ हिँड्दाखेरि ऊ जतिको नेता नेपाली काङ्ग्रेसको महामन्त्री हिँड्दा होइन, जहाँसुकै पनि कुनै एउटा पपर जिल्लामा जाँदाखेरि त्यहाँको विशेष कार्यक्रममा अरू साथीहरू पनि जान लागे अनि त्यहाँ गाडीको सङ्ख्या भयो भने त्यसलाई अन्यथा मान्नु पर्दैन, 50वटा के 60वटा भयो भने केही फरक पर्दैन क्या। तर ऊ जुनसुकै ठाउँको कार्यक्रममा गए पनि गाडी तिनै, कलर त्यही, व्यक्ति त्यही, गाडी दायाँ बायाँ 18-20वटा। त्यो भएर मैले जयकान्त सिग्रे भने, त्यसलाई भन्छ जयकान्त सिग्रे, सिंघम फिल्मको भिलेन होइन। अनि अर्को सलमान खानसँग अर्को थियो नि, के अरे त्यो गन्नी भाइ, थाहा छ नि तपाईँलाई, सिंघममै पनि छ नि त्यही व्यक्ति एउटा गन्नी भाइ हो। त्यो पर्चने भने गन्नी भाइ जस्तो लाग्छ क्या मलाई, गन्नी भाइ साउथ इन्डियन फिल्मको। त्यसको घरतिर जाँदाखेरि गाडी देख्नुभएछ नि, 60वटा 70वटा सवारी चल्छ क्या, सवारी। त्यत्रो मान्छे लिएर हिँड्न र तिनलाई खान बस्न त्यो खाजाको पैसा यताउति गर्दाखेरि कति पैसा दोहन गरे पैसा खर्च हुन्छ होला भन्नुहोस्।
अनि तपाईँले भनेको आजको समयमा मोटामोटी तिनवटा समूहबीच त्यहाँ प्रतिस्पर्धा हुने भनिएको छ होइन? शेखर कोइराला, गगन थापा र सात भाइ।
कसले जित्दा ती पार्टी सिद्धिन्छन् त्यसलाई शुभकामना दिनुपर्छ।
त्यसो किन भन्ने तपाईँले?
यिनीहरूको औचित्य समाप्त भइसकेको छ त सब तिनटै भने शेरचन्द ओली एन्ड कम्पनी।
काङ्ग्रेसको पनि, काङ्ग्रेसप्रति त अलिकति तपाईँ काङ्ग्रेसको पहिलाको कार्यकर्ता पनि तपाईँ
सत्य थियो भने म छोड्दै छोड्दिनँ थिएँ नि, सत्य थियो भने म छोड्दै छोड्दिनँ थिएँ नि।
छोडे पनि तर पार्टी त बचिराखोस् भन्ने हुन्छ नि अलिकति, हुँदैन?
त्यस्तो हुँदैन, हुँदैन। यिनीहरूले मलाई महेन्द्र भन्ठाने, म मरे पनि मेरो देश बाँचिरहोस् भने जस्तो, मैले छोडे पछाडि नै काङ्ग्रेस रहिरहोस् भन्छु म, मैले छोडे पछाडि काङ्ग्रेस मरिजाओस् भन्ने हो मैले त।
बिपी कोइरालाको पार्टी हो क्या, बिपी कोइरालाको गणेशमानको पार्टी।
चाहिँदैन। बिपी त मरे, गणेशमान सिद्धि गए, किन प्रसाद सिद्धिए, बाँकी रहेको काङ्ग्रेस त्यो पनि निख्रिँदा त्यो श्रद्धाञ्जली दिउँला, कत्रो ठुलो कुरो छ हामीलाई। हामी अब शेरचन्द ओली एन्ड कम्पनीका पार्टीहरूलाई धिकारसदेखि भन्दा ठुलो शब्दले सम्मान गर्नै सक्दैनौँ,
अनि शेखर कोइराला, गगन थापा, चन्द्र भण्डारी जस्ता नेताहरू छन् त्यहाँभित्र।
चाहिँदैन। आउ न, चन्द्र भण्डारी आऊ, सुनिल शर्मा आऊ, विश्वप्रकाश आऊ, विश्वप्रकाश आऊ, यस्तै गरी ऊ होइन छाड्दैन त्यो जयकान्त सिग्रे कुरै नगर्नु न।
गगन थापा,
उतापट्टिबाट पनि अलिक युवा सुन्नुहोस् होइन, त्यो बर्तौलै आओस् होइन, युवाहरूबाटै होइन, एमालेबाटै अर्को आओस्, घन्दाई आओस् होइन, यी सबै मिलेर अर्को नयाँ न्यू फर्मेसन गरौँ न।
अनि गगनप्रति यति तपाईँ किन आवेग भयो त्यस्तो गगन
उताबाट त्यो 11 नम्बरको डिब्बाबाट ओर्लेर त्यो छ नि, सुन्नु सुन्नु, त्यो पतञ्जलीको पार्टीमा भएको 11 नम्बर डिब्बाको छ नि अर्को एउटा मान्छे होइन, 11 नम्बर डिब्बामा भएको
भनेको अहिले नै सकियोस् भन्ने चाहना चाहिँ छैन होइन? घनश्याम कुन चाहिँ भन्नुहोस्?
भीमरावल
ए अँ,
11औँमा प्रवेश गरे होइन उसले,
अनि 6 नम्बर, 6 नम्बर।
11औँ नम्बर मिल्दा दिन त 11औँमा हो नि त ऊ, 10वटा पहिले मिले 11औँमा गएको होइन ऊ।
अनि वरीयता 6 भयो।
त्यो छोडिदिनु न, त्यो कहाँ छ कि छैन मलाई मतलब छैन। 11 नम्बर डिब्बाको साउ त्यो पार्टी छोडोस्, त्यो आओस् यहीँ, यस्ता मान्छेहरू निस्केर सर्लक सर्लक आऊ होइन, हर्कैहरू होइन, यी जस्ता यी सबै यी है, मलाई त्यो मान्छे सिद्धिनु पऱ्यो होइन, तिनीहरूबाट एउटा न्यू फर्मेसन गरेको नयाँ दल बनाऊ न, फ्युजन गरेर डेमोक्रेट सिस्टमले चल्ने दल बनाऊ न, त्यो दललाई होइन दिलो ध्यानले सहयोग गर्छु त म।
अनि अहिले नै सकियोस् भन्ने चाहना चाहिँ छैन होइन तपाईँको?
शेखर हुन् त्यसा होइन, करप्सनमा दाग नलागेका मान्छेहरू हुन्, ऊ त्यसा आउन्, त्यो हाम्रो प्रभातहरू आउन्, केशव सिंहहरू आउन्, नेपाली काङ्ग्रेसका शङ्कर भण्डारीहरू जस्ता मान्छेहरू आउन्, दाग नलागेका मान्छेहरू टनाटन छन् त।
निष्कलङ्क छविको होइन? वामपन्थी दक्षिणपन्थी कसरी मिल्छ?
ती सबै बाम कस्तो बाम नसाम जम्मै घाम हामजाजी भए पछाडि के को नि देश र जनताको कल्याण गर्न लागि पऱ्यो होइन? को को कहाँ कहाँ बसेर कल्याण गर्दाखेरि देश बनाउने नै हो भनेदेखि मिलेर काम गर्नु हुँदैन।
हुन्छ।
म नेपाली काङ्ग्रेसको गाउँ कमिटीको सभापति भए मान्छे, 2063 सालमा काङ्ग्रेसबाट संयन्त्र प्रतिनिधिको रूपमा गाविसकोमा प्रतिनिधि म जान्थेँ। अर्को एमालेबाट कुमार भट्टराई भन्ने मेरो गाउँमा छ, ऊ सचिव भइसकेका मान्छे, ऊ एमालेबाट आउँथ्यो। कहिले माधव नेउपाने भन्ने आउँथ्यो, एमालेबाट आउँथ्यो। मुक्ति सापकोटा भन्ने थियो, माओवादीबाट आउने। तर हामीले त्यहाँ गाउँको पुल बनाउँदाखेरि छ नि, हामी तिनैजना परा कसले बढी गर्ने भनेर हामी लागि परेका थियौँ। त्यहाँ गाउँमा एउटा सानो पुल बनाएको थियौँ हामीले, 12-14 लाख रुपियाँ खर्च गरेर आरसिसी पुल बनाएको छोटो ठाउँमा चाहोला के खोलामा। त्यो पुल बनाउँदा दिन हामीलाई पार्टीको मतलब थिएन, पुलको चासो थियो हामीलाई। त्यसकारण हामीलाई मलाई के भन्थे काङ्ग्रेसहरूले थाहा छ? यो एमाले काङ्ग्रेस भन्थे। एमालेलाई के भन्थे?
विकासका लागि सबै एक ठाउँमा आउनुपर्छ होइन?
एमालेलाई के भन्थे थाहा छ? एमालेका ती युवाहरूलाई काङ्ग्रेसमा मिलेर हिँडेछ, यसले कतिखेर धोका दिन्छ के थाहा भन्थे। अहिलेसम्म पनि उनीहरू आफ्नो दला छन्, एउटा पतञ्जलीको ग्रुपमा पुग्यो होइन। मैले काङ्ग्रेस छोडिदिएँ बरु, उनीहरू अहिले माओवादीमै छ, एमाले त्यो कुमार एमालेमै छ, अहिलेसम्म काहीँ कतै लागेको छैन।
भनेको विकासका लागि सबै एक ठाउँमा आउनुपर्छ।
भने पछाडि त्यहाँ एकै ठाउँमा आउनलाई आफ्नो गाउँको उन्नतिमा गाउँले सबै जुटे, विकासको मूल फुट्छ रे, त्यतिकै भनेको छ। त्यो चाहिँ गर्नु हुँदैन रे।
भनेको शेखर कोइराला पक्का सभापति होइन अब काङ्ग्रेसमा लगभग?
भए राम्रो होइन, नभए अति राम्रो,
अरूभन्दा शेखर कोइराला ठिक छन् होइन?
भए राम्रो, शेखरभन्दा अरू भए अति राम्रो,
अझ राम्रो।
अझ राम्रो। जयकान्त सिग्रेले भए पनि, व्हाइट बडीको समूहले भए पनि त्यसले काङ्ग्रेसलाई सिद्ध्याउँछ। त्यो काङ्ग्रेस सिद्धिएको हेर्न मन छ।
काङ्ग्रेस पनि सिद्धिएको हेर्न मन, एमाले पनि सिद्धिएको हेर्न मन
35 वर्षसम्म सत्तामा पुगेर अवसर पाएर काहीँ केही नगरेर राज्य दोहन मात्रै गर्ने फटा लौठेहरू लौठे कि डौठेहरूको तिनीहरूको सत्यानाश भयो भनेर मलाई के को पिर छ?
छैन केही पनि।
छ केही?
भने काङ्ग्रेस सकिएको दिन त तपाईँलाई चिन्ता लाग्ला क्या, लामो समय काम गरेको, त्यत्रो लामो समय कार्यकर्ता भएर हिँडेको, नारा लगाएको, राष्ट्रियता, लोकतन्त्र, समाजवाद,
लाग्दैन मलाई। आहा भन, यहाँ सुन बाबु, ए बाबु सुन न, यहाँ सुन बाबु, 4 बजेसम्म राति बिहान 4 बजेसम्म बा बा भनेर बोलाइराखेका मान्छे म 4 बजेर 10 मिनटमा ठाउँ सार भन्दै गाउँले 6 बजेर 20 मिनटमा गए पछाडि आफ्नै बाउका मुखा आगो जोस्ने मान्छे म। मलाई काङ्ग्रेस गएर पिर पर्छ? बाको मुखा आगो उल्लाएको होइन, होइन? चितामा राखेर बाका आफ्नै बाका मलाई जन्माएर हुर्काएर पढाएर सम्पत्ति शुद्ध दिने बाउको मुखा आगो लाउने मान्छे म। काङ्ग्रेस मुले आगोको के कुरा गर्नुहुन्छ मलाई?
चिन्ता छैन त्यसो भए।
चिन्ता लिन्छ मैले, सिधै जान्छ।
होइन, त्यो बेला अब काम गरेको भनेर अलि चिन्ता लाग्छ कि भने क्या तपाईँलाई?
हाम्रा बा पिर भयो गयो त्यो चलेर आइरहेछ यहाँ, मतलब छैन यिनीहरू।
भनेको शेखर कोइरालाले अब राजा चाहियो भन्न थाल्नुभयो, जनमत सङ्ग्रहमा जाने हो भने पनि जाउँ आज भन्नुभयो उहाँले, के अरे म त राजालाई राजै भन्छु, राजा पूर्व हुँदैनन् भन्ने कुरा गर्नुभयो उहाँले।
हो एउटा कुरो, राजा पूर्व त्यतिखेर हुन्छन् जतिखेर राजाले राजगद्दी छोडेर नयाँ राजा अर्को दिन्छन्। राजालाई पूर्व भन्ने भने त्यतिखेर पुग्छन्।
अहिले भन्न मिल्दैन
जस्तो सुरेन्द्र कि कसले यहाँ छोरालाई गरेर नायबमा अनि आफू छोरालाई राज्य दिएर हिँडेको थिए नि त। जस्तो यो जैनरथ भन्ने एउटा महाभारतमा दुर्योधनको ज्वाइँ छन्, ज्वाइँको बाउ पनि तपस्या गर्न हिँड्दाखेरि उनले छोरालाई राज्य दिएर हिँड्या हो। ती पूर्व राजा हुन्, तिनलाई पूर्व राजासम्म भन्न मिल्छ होला, त्यहाँ भनिया भेटेको छैन मैले। अर्को त्यसै गरी गएर अर्को राजा को थिए भनेदेखि त्यो यस्तै राजाहरूको विश्वामित्रले पनि छोरालाई राज्य छोडिदिएर हिँड्या हो।
भनेको अब राज संस्था फर्किन लाग्यो हो भन्नुहोस् त, ठ्याक्कै के देख्नु भएको छ तपाईँले अन्तमा राज संस्था फर्किने सम्भावना?
हेर्नुहोस् है, कुन एउटा कुरो के छ भने राज संस्था यो देशमा फर्किने भनेको प्रतिनिधि सभा फर्केर शेरचन्द ओलीले सत्ता चलाउन नसके पछाडि तिनले बोलाएर राजा लिएर आउँछन्।
त्योभन्दा अगाडि सम्भव छैन।
त्यहाँभन्दा अगाडि राजा आफै आउँदैनन्, तिनीहरू तिनटालाई ल्याउनु बाध्यता पर्छ। त्यो नआउन्जेलसम्म राजा आउँदैनन्।
त्यस्तो के बाध्यता पर्छ भन्नुहोस् त?
अनुहार गनाइरहेछ, जनताले पत्याउँदैन। अनि जनताले आन्दोलन गरिहाल्ला राजा ल्याउने भनेर थिएन सकिँदैन, थिएन नसकिने भए पछाडि राजै ल्याइदिइसकेपछि।
दर्शकबिन, फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छन्। विशेष गरी नेपाली राजनीतिक वृत्तमा चर्चा र परिचर्चाको विषय बनिरहेका विभिन्न विषयवस्तुमाथि हामी समीक्षा गर्ने गर्छौँ। जनताका चासो गुनासो समेटिएका विषयवस्तुहरूको उठान गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला नेकपा एमाले र नेपाली काङ्ग्रेस महाधिवेशन केन्द्रित भएका छन् र भोलि मात्रै नेकपा एमालेको 11औं महाधिवेशन भक्तपुरमा भव्यताका साथ उद्घाटन हुने भनिएको छ र इश्वर पोखरेल भर्सेस हालका बहालवाला अध्यक्ष केपी शर्मा ओली बीच महाभिडन्त हुने सङ्केतका रूपमा हेरिएको छ। अब नेकपा एमालेको अध्यक्ष को बन्छ? अबको महाधिवेशनपछि, 11औं महाधिवेशनपछि नेकपा एमाले नयाँ नेतृत्व पाउँछ या पुरानै दोहोरिन्छन् भन्ने प्रसङ्गहरू छन्। यतापट्टि काङ्ग्रेसमा पनि महाधिवेशन केन्द्रित भइरहँदा समयमै तोकिएको समयमा महाधिवेशन हुन्छ कि हुँदैन भन्ने संशय पनि छन्। पर्याप्त समय भएन भन्नेहरू पनि छन् भने अब को को बीच प्रतिस्पर्धा हुने हो भन्ने कुरा नै अहिलेसम्म खुलेको अवस्था छैन। काङ्ग्रेसभित्र अहिले मोटामोटी तीनवटा समूहबीच प्रतिस्पर्धा हुने आकलन गरिएको भए पनि अझै कति प्रतिस्पर्धी हुने हुन्? चन्द्र भण्डारीले पनि सभापतिका लागि उम्मेदवारी घोषणा गरेको अवस्था छ। यतापट्टि गगन थापाले अस्ति नै घोषणा गरिसक्नुभयो। यी लगायत शेखर कोइरालाहरू पनि मैदानमा हुनुहुन्छ पहिलादेखि नै। अब संस्थापन पक्षका सात भाइहरू छुट्टै छन्। यी लगायतका विषयहरू छन्। हामीसँग व्यवस्था विरुद्धका आवाजहरू पनि चर्किरहेका छन्। आज शेखर कोइरालाले एउटा प्रसङ्ग एउटा कार्यक्रममा राजालाई म पूर्व राजा भन्दिनँ, अब राज संस्थामा जाने हो भने पनि छलफल गर्नुपर्छ भन्ने प्रसङ्गमा बोल्नु भएको छ। सम्भवतः पहिलो पटक खुलेरै राजाको पक्षमा, राज संस्थाको पक्षमा शेखर कोइरालाले पनि बोलेको प्रसङ्गहरू हामीसँग छन्। यी लगायतका प्रसङ्गमा हामीसँग संवाद गर्नका लागि हुनुहुन्छ राजनैतिक विश्लेषक बोधराज नेउपाने। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ नेकपा एमालेको 11औं महाधिवेशनबाट। अहिलेको चर्चा र परिचर्चाको विषय सबैको ध्यान च्यासलतिर छ, अझ ओली र इश्वर पोखरेलतिर छ भन्दा पनि फरक नपर्ला। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ भन्नुहोस् त, यहाँबाट सुरु गरौँ।
तपाईँले मलाई घरबाट उहाँदेखि यहाँसम्म बोलाएर होइन यो हट सिटमा राखेर पहिलो क्वेसन नै तातो छारा सोधिदिनु भयो।
होइन, अहिलेको तातेको विषय त्यही छ, अनि भोलिबाट हुँदैन।
तातो मेरो लागि तातो छारा हो नि त,